सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 3 अगस्त 2025, तदनुसार विक्रमी सम्वत 2082 श्रावण 18 गते आइतबार, श्रावण शुक्ल पक्षको दशमी तिथि, शिवभास सभामा शिवस्थापना रुद्राभिषेक आदिबाट तापम फल प्राप्त हुने। अग्निवास सारिणी अनुसार अग्निवास जोड्ने भएको हुनाले हवन आदि कार्यबाट लाभ। आज चन्द्रमा वृश्चिक राशिमा रहने र चन्द्रवर्ण रातो। गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश अनुसार दिनको 16:42:11 देखि प्रारम्भ भएर साँझ 18:22:28 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ दिनको 16:12:32 देखि हुँदै दिनकै 17:29:52 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 5:10 भएका थिए भने सूर्यास्त 18:22:27 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, दिनमान राम्रो छ। नर्सरी, खेतीपाती, बागवानी क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। पशुपालन आदिमा दिनमा निकै नै राम्रो छ। फार्म हाउसहरूका लागि वा कुनै प्रकारका दुध, मिल्क डेरी उद्योगलाई दिनमान राम्रो भयो। विद्यार्थी वर्गमा खुसीको लहर छाउनेछ। कुनै प्रकारका कम्पिटिसन आदिमा विजय प्राप्तिले मन प्रफुल्लित हुनेछ। लामो वा छोटो दूरीका यात्रा पनि मेष राशिले प्राप्त गरेको छ। वृष राशि, वृष राशिलाई दिनमान त्यति राम्रो भएन, मध्यम प्रकारको छ। केही कार्य सिद्ध गर्न सक्नुहुनेछ, केही कार्य उल्झिनेछन्। दैनिक कार्यलाई नै समेट्ने कोसिस गर्नुहोस्। नयाँ नौला कार्यको अपेक्षा दैनिक कार्यले नै साथ दिनेछ। तर पनि विद्यार्थी वर्गलाई दिनमान राम्रो। उच्च ओहदाका कर्मचारी वर्गले संयमता अपनाए पनि राजनैतिक क्षेत्रलाई दिनमान सफल योग देखा पर्दछ। मिथुन राशि, मिथुन राशिलाई दिनमान राम्रो छ। भेहिकल, प्रोपर्टी, ट्याक्सी आदिका सञ्चालन कुनै प्रकारका टेक्निकल कार्यले साथ दिनेछ। हातद्वारा निर्मित सानातिना कुचो, चाल्नु, नाङ्लो, डालो वा कुनै प्रकारका ह्यान्डिक्राफ्टहरूका लागि पनि दिनमान अनुकूल देखा परेको छ। वस्त्र आदिका निर्माण कम्पनीलाई दिनमान निकै नै राम्रो। कर्कट राशि, कर्कट राशिका लागि दिनमान मध्यम प्रकारको छ। साँधेको सिन्की आज बिहानै पख केही कार्य भयो भने दिउँसो बिग्रिन सक्नेछ। दिउँसो थालिएका कार्य अधुरा भए तापनि साँझ पखमा भने केही कार्यहरू अचानक बनिनाले मन प्रफुल्लित हुनेछ। प्रेम प्रसङ्गमा सफलता, पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना, मिष्टान्न पानले मन प्रफुल्लित रहने। सिंह राशि, सिंह राशिलाई दिनमा निकै नै राम्रो छ। सिंह राशिले नर्सिङ होम, होमस्टे, होटल व्यवसाय वा कुनै प्रकारका कलेज, युनिभर्सिटी वा शैक्षिक क्षेत्रमा लगानीकर्ताहरूलाई दिनमान राम्रो रहनेछ। नयाँ नौला कार्यको थालनी हुनेछ। शैक्षिक भ्रमण आदिका योग पनि देखा परेका छन्। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनले मन प्रफुल्लित गरिदिने। कन्या राशि, कन्या राशिका लागि दिनमान त्यति राम्रो भएन, सावधानी अपनाएको राम्रो हुनेछ। कन्या राशिले नशाजन्य पदार्थबाट टाढा रहनुहोस् र बेमतलबका वाद विवादमा नपरेर दैनिक कार्यलाई नै समेटेको राम्रो हुनेछ। तर पनि प्रेम प्रसङ्गमा सफलता पनि छन् भने कसैले नगरेका कार्यमा मिथ्या आरोप लगाइदिनाले मनमा अलिकति खिन्नताका भाव होलान्, तर पनि पारिवारिक जनसँग भने सुमधुर सम्बन्धको योग कन्या राशिलाई देखा पर्दछ। तुला राशि, तुला राशिका लागि दिनमान राम्रो छ। आज विशेष गरेर मार्केटिङ, सेयर बजार वा कुनै प्रकारका रोमिङ कारोबारहरू, रिप्रेजेन्टेटिभ, होलसेलर आदिका लागि दिनमान राम्रो देखा परेको छ। कुनै प्रकारका आर्फेन्ज वा सोसल सङ्घ संस्थाहरू सञ्चालनकर्तालाई पनि दिनमान राम्रो देखा परेको छ। राजनीतिक मान सम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ। धेरै दिनदेखि अड्किएका कार्य अचानक सिद्ध हुनाले मन प्रफुल्लित रहने। वृश्चिक राशि, वृश्चिक राशिलाई दिनमान मध्यम प्रकारको छ।
वृश्चिक राशि आज एकतिर जान्छु भनेर हिँड्यो, अर्कैतिर पुग्यो। लास्सा जानु कुत्तीको बाटो, एकतिर जानुपर्ने अर्कातिर पुगिन्छ। भनाइ छ पूर्व, पुगाइ छ पश्चिम। काम गर्न खोज्यो, अडचन बाधा विघ्नहरू परिराख्न सक्नेछन्। तर पनि पारिवारिक जनहरूको सरसल्लाह र इष्टदेवादिको आराधनाले विघ्न बाधाबाट बच्न सकिन्छ। धनु राशि, धनु राशिका लागि दिनमान राम्रो छ। प्राइभेट सेक्टरबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। जस्तै कुनै प्रकारका कम्पनीहरूका श्रमजीवी वर्गहरूलाई दिनमान राम्रो रहनेछ। डिफेन्स, आर्मी वा श्रमजीवी वर्गहरूका लागि दिनमान अनुकूल। खेतीपाती वा पशुपालनका लागि पनि दिनमान राम्रो भयो। विद्यार्थी वर्गले अलिकति कडा मेहनत गर्नुहोस्, राजनीतिक सफलताले मन प्रफुल्लित गरिदिनेछ। मकर राशि, मकर राशिका लागि पनि दिनमान राम्रो छ। मकर राशिले अलिकति फिटर लाइन भयो, कार्पेन्टरी, कुनै प्रकारका डिजाइन वा हाई अल्टिच्युड इलेक्ट्रिसिटीसँग कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। सोचे जसरी कार्य सिद्ध हुनाले मन प्रफुल्लित हुनेछ। पैतृक भूमिसँग सम्बन्धित उल्झिएका केस मुद्दा मामिलामा विजय प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि, दिनमान मध्यम प्रकारको भयो। केही काम हुन पनि सक्छ, नहुन पनि सक्छ। कसैले लगेका रुपियाँ पैसाले अलिकति टेन्सन दिन सक्ला। आज लेनदेनसँग सम्बन्धित कारोबारमा पनि होसियारी रहेको राम्रो हुनेछ। ब्याङ्क एकाउन्ट वा फाइनेन्ससँग सम्बन्धित कार्यकर्ताहरूले पनि अलिकति सावधानी दिने, तर पनि सानातिना खुद्रा व्यापारीहरूका लागि दिनमान राम्रो छ। विद्यार्थी वर्गमा सफल, राजनीतिज्ञ र उच्च ओहदाका कर्मचारीहरूले अलिकति संयमता अपनाएको राम्रो हुनेछ। मीन राशि, मीन राशिलाई अचानक धन प्राप्तिको योग भएको हुनाले गर्दा मीन राशिले लटरी, चिट्ठा आदिमा आफ्नो भाग्य अजमाउन सक्नुहुनेछ। खेती किसानलाई पनि दिनमान राम्रो रहनेछ। वस्त्र आदिका कारोबारहरू वा फेसन डिजाइन, ब्युटिसियन, कस्मेटिक आदि क्षेत्रमा लाभ प्राप्तिका योग देखा परेका छन् भने अचानक तीर्थयात्रा आदिका योग पनि उदय भएको हुनाले लामो वा छोटो दूरीको यात्रा र मिष्टान्न पानले मन प्रफुल्लित गरिदिने। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।